आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। यहाँहरूले यतिखेर हामीलाई कार्यक्रम पोल्ट्री विशेष हेरिरहनु भएको छ। आज हामी चाहिँ नेपाल कृषि अनुसन्धान परिषद नार्कमा आएका छौँ। आज हामी चाहिँ नार्क अन्तर्गतको बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रममा छौँ। आज हामी चाहिँ अष्ट्रोलर्प कुखुराको बारेमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ वैज्ञानिक दीपक अधिकारी, उहाँसँग कुराकानी गर्नेछौँ। यो अष्ट्रोलर्प कुखुरा भनेको चाहिँ के हो भनेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। जस्तो कि यो नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत चाहिँ बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमले चाहिँ यहाँ चाहिँ अष्ट्रोलर्प कुखुराको चाहिँ पालिरहेको छ। खासमा यो अष्ट्रोलर्प कुखुरा चाहिँ के होला?
अब कुखुरा वर्गहरूमा विशेष गरी तिनवटा उद्देश्यले चाहिँ हामीले कुखुरा पाल्ने गर्छौँ। एउटा चाहिँ मासुको लागि मात्रै, अर्को अन्डाको लागि मात्रै, अर्को चाहिँ अन्डा र मासु दुइटैको लागि हामीले पाल्ने गर्छौँ। अब मासु मात्रै पाल्ने त सबैलाई थाहा छँदैछ, त्यो ब्रोइलर भइहाल्यो। अनि अन्डाको लागि मात्रै पालिने चाहिँ लेयर्स भयो। र अन्य जुन ग्रामीण भेगमा चाहिँ ग्रामीण कुखुराको रूपमा पालिँदै आएका ब्ल्याक अस्ट्रालोर्प, गिरिराजा, न्यू ह्याम्पसायर, लोकल, यिनीहरू चाहिँ मासु र अन्डा दुइटैको लागि पाल्ने गरिन्छ। यो ब्ल्याक अस्ट्रालोर्प चाहिँ अस्ट्रेलियामा विकास गरेको जात हो। त्यसलाई हामीले चाहिँ नेपालमा भित्र्याएर यहाँ चाहिँ सफल परीक्षण गरेर किसानहरूको घर घरमा चाहिँ वितरण भइरहेको एउटा उत्साहवर्धक जातमा मानिन्छ।
जस्तो कि यसको चाहिँ विशेषता के छ? अहिले सबै मान्छेहरूलाई कतिको थाहा छ कि उहाँलाई अष्ट्रोलर्प भनेको के हो? हाम्रो किसानहरूले थाहा पाउनु भएको छ कि छैन?
अब जसले चाहिँ कुखुराहरू पालिरहेको छ उनीहरूलाई चाहिँ कुखुराको बारेमा जानकारी छ, तर नाम चाहिँ थाहा नहुन पनि सक्छ। किन उनीहरूलाई चाहिँ अब धेरै जातको कुखुरा भएको हुनाले अब अन्डा दिनेलाई उनीहरूले लोकल भन्छ, अन्डा र मासु दुइटैको लागि दिनेलाई। अनि अरूलाई
यसले चाहिँ अष्ट्रोलर्पले चाहिँ के दिन्छ? अन्डा दिन्छ कि मासु?
अष्ट्रोलर्प भन्ने चाहिँ मासु र अन्डा दुइटैको लागि पालिने कुखुरा हो। यसको चाहिँ विशेषता भनेको यो पुरै कालो कलरको हुन्छ। अब कतिपय अवस्थामा किसानहरूले अथवा ग्रामीण भेगमा चाहिँ पूजापाठको लागि कालो कुखुराहरू चाहिँ प्रयोग गर्ने गरिन्छ। त्यस्तो ठाउँमा चाहिँ यसको माग चाहिँ बढी हुन्छ।
जस्तो यसको विशेषतामा चाहिँ यो चाहिँ ग्रामीण भेगमा पालिन्छ भन्नुभयो यहाँले। ग्रामीण भेगको किसानहरूले चाहिँ किन रुचाउनुहुन्छ?
अब यो मासु पनि हुने, अन्डा पनि हुने, पूजापाठको लागि पनि हुने, होइन, मन्दिरमा चढाउनको लागि पनि हुने। अब रोगसँग लड्ने क्षमता बढी छ, लोकल जस्तै छ। र लोकलको तुलनामा चाहिँ मासुको उत्पादन बढी छ, अन्डा उत्पादन बढी छ। जस्तो अब लोकलले चाहिँ एक वर्षमा 60वटा अन्डा दिन्छ भने यसले 210वटासम्म अन्डा दिन्छ। अनि त्यस्तै गरेर अब लोकल मुस्किलले 2 किलो पुग्छ, यिनीहरू 3 किलो 3.5 किलोसम्म पुग्छ। यसले गर्दाखेरि हाम्रो लोकलको तुलनामा चाहिँ यो अलिकति बढी उत्पादनशील भएको हुनाले किसानहरूले चाहिँ यसप्रति चाहिँ किसानको आकर्षण चाहिँ अलिक बढेको छ।
जस्तो कि कुखुरा मध्येमा अष्ट्रोलर्प कुखुरा चाहिँ कुन स्थानमा छ होइन, अथवा कतिको महत्त्व छ यसको? किसानले अष्ट्रोलर्प कुखुरा किन पाल्ने त?
अब जस्तो ग्रामीण कुखुराहरू मध्येमा चाहिँ पहिला गिरिराजा चाहिँ बढी प्रख्यात थियो। अब त्यो चाहिँ सबभन्दा ठुलो जात हो ग्रामीण कुखुरा मध्येमा। अब बिस्तारै जुन परिवारको सङ्ख्या कम हुँदै जाँदाखेरि ठुलो साइजको कुखुराको कन्जप्सन चाहिँ घटिरहेछ। अब लोकल चाहिँ एक किसिमले मासिँदै गएको छ, पाउन गाह्रो भइरहेछ। अनि यसको साइज अलिक साह्रै कम छ। उता गिरिराजाको चाहिँ साह्रै ठुलो, लोकलको चाहिँ साह्रै सानो। अनि यो अस्ट्रालोर्पको कुखुरा र न्यू ह्याम्पसायर जुन अर्को पनि छ, यिनीहरूको चाहिँ ठिक्क एउटा मिडियम साइज छ, जसले गर्दाखेरि जुन पारिवारिक आफ्नो जुन 4-5 जनाको परिवारको लागि चाहिँ अब ठिक्क हुने, एउटा काट्दाखेरि चाहिँ ठिक्क हुने, त्यस्तो बढी पनि नहुने घटी पनि नहुने, प्रशस्त हुने हुनाले यो कुखुरा चाहिँ अहिले अलिकति बढेको छ।
जस्तो यो कुखुराको चाहिँ विशेषताहरू अथवा यसलाई चाहिँ दाना आहारा पानी चाहिँ कसरी व्यवस्थापन गर्ने सामान्य ग्रामीण भेगका किसानहरूले?
अब हामीले यसलाई पाल्दाखेरि चाहिँ हामी अर्धसघन तरिकाले पाल्नुपर्ने हुन्छ, होइन। अर्धसघन भनेको चाहिँ उनीहरूलाई दाना पानी खानको लागि चाहिँ भित्र खोरको व्यवस्था गर्ने र बाहिर चाहिँ सर्टेन एरिया चाहिँ खोरभन्दा ठ्याक्कै डबल ठाउँ चाहिँ यसको लागि चर्नको लागि व्यवस्था गर्ने। त्यसो गर्दाखेरि चाहिँ हामीले दानामा चाहिँ 40% सम्म पनि हामी दाना घटाउन सक्छौँ। र यसरी चराएर पालिएको कुखुराको स्वाद पनि मिठो हुन्छ, यिनीहरूको मासुमा अन्डामा प्रोटिनको मात्रा पनि बढी हुन्छ अनि उत्पादन लागत कम हुने हुनाले चाहिँ अब हामीले चाहिँ अर्धसघन तरिकाले चाहिँ किसानले पालुन् भन्ने चाहिँ हाम्रो चाहना हो र किसानले त्यही अनुसारले चाहिँ यो कुखुराहरू पाल्ने गरेका हुन्छन्।
जस्तो चराएर पाल्ने दानामा चाहिँ सामान्य गाउँघरमा पाइने दानाहरू के के खानिदिएर चाहिँ पाल्न सकिन्छ?
अब हामीले कुखुराको लागि चाहिँ बजारमा किन्नै पर्छ भन्ने कुरा छैन। यसको लागि हामी घरमै भएका चिजहरूलाई चाहिँ मिसाएर हामी गर्न सक्छौँ। अब त्यसमा हामीले लगभग 80% जति चाहिँ धान, ढुटो, मकै, गहुँ यस्ताको चिजहरू चाहिँ मिसाउनु पर्ने हुन्छ भने बाँकी रहेको अरू जुन 20%मा चाहिँ 17% जति चाहिँ पिनाहरू जस्तो हामीसँग हुने भनेको तोरीको पिना हुन्छ, अनि अलिअलि मिनरल मिक्सचर भनिन्छ, त्यो पायो भने त्यो ठिक छ, नभए पनि अन्डाको बोक्राहरू मिसाउनु हामी सक्छौँ, अनि नुन पाइहालिन्छ। त्यसरी हामीले चाहिँ 80% चाहिँ खाद्य पदार्थबाट, 17% चाहिँ प्रोटिनजन्य पदार्थबाट, 2% चाहिँ खनिजजन्य पदार्थबाट, 1% चाहिँ नुनबाट गरेर 100 केजी दानामा चाहिँ हामीले त्यसरी त्यो पार्टमा चाहिँ मिलाएर बनायौँ भने आफूलाई कति चाहिन्छ, 10 चाहिन्छ भने त्यही अनुसारले 10ले भाग गर्नुपऱ्यो। त्यसरी घरायसी चिजबाट नै हामीले चाहिँ दाना बनाएर खुवाउन सक्छौँ। यसको अलावा चाहिँ घरमा उब्रेका चिजहरू जुन अब जस्तो केटाकेटीले फालेको खाना नै हुनसक्छ होइन, अनि अब तरकारी केलाएर बाँकी रहेको चाहिँ चिजहरू हुनसक्छ, त्यस्ता चिजहरू पनि हामी खुवाउन सक्छौँ। अनि अर्को चाहिँ
जसरी ग्रामीण कुखुरा पालिन्छ, लोकल कुखुरा त्यसरी नै पाल्न सकिन्छ।
त्यसरी नै पाल्न सक्छौँ। अझ अब अहिले बिस्तारै चाहिँ के छ भने अब किरा फट्याङ्ग्राहरूको हामीले जो गर्न सक्यौँ भने अझ जुन दाना घटाउनलाई त्यसले धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। किरामा
जस्तो यसलाई चाहिँ व्यावसायिक गर्न सकिन्छ कि सकिँदैन, गरिरहनु भएको छ कि छैन?
हामीले होइन, अब अहिले बिस्तारै के छ भने यो कृषिलाई चाहिँ पर्यटनसँग जोडिएको छ। अब हामीले जहाँ पर्यटनको गन्तव्य हुन्छ जुन ठाउँ, त्यहाँ हामीले यस्ता कुखुराहरूलाई व्यावसायिक रूपमा गर्न सक्यौँ भने यसबाट मनग्गे रूपमा चाहिँ फाइदा लिन सक्छौँ हामीले। तर ग्रामीण भेगमा र पर्यटकहरू भएको ठाउँमा चाहिँ यसलाई व्यावसायिकरण गरेर व्यावसायिक रूपमा पाल्न सक्छौँ।
जस्तो लोकल कुखुरा र यो अष्ट्रोलर्प कुखुरामा चाहिँ के फरक छ?
अब यिनीहरूको उत्पादन क्षमता चाहिँ जुन अन्डा मासु दुइटैको केसमा चाहिँ लोकलभन्दा यो डबल दुई गुणा बढी छ। त्यसले गर्दाखेरि चाहिँ अब लोकलको तुलनामा यो चाहिँ अलिकति बढी भयो।
जस्तो यहाँले चाहिँ कति भयो यहाँ अनुसन्धान गर्नुभएको?
अब होइन, अब हामीले चाहिँ सुरुवातदेखि नै भनेपछि अब लगभग नार्क नेपाल कृषि अनुसन्धान स्थापित भएको 2048 सालमा हो। त्यस पछाडि चाहिँ निरन्तर रूपमा कुखुरा वर्गमा बङ्गुरमा भयो, खरायोमा भयो होइन, त्यसो टर्कीबाट सबैमा गऱ्यौँ।
जस्तो होइन, अष्ट्रोलर्प चाहिँ कहिलेदेखि चाहिँ यहाँहरूले चाहिँ पाल्दै अथवा किसानहरूलाई वितरण गर्दै आइरहनु भएको छ?
अब यो अष्ट्रोलर्प नियमअनुसार चाहिँ यसको स्थापना कालदेखि नै यो हामीले चाहिँ उत्पादन गरेर किसानलाई बिक्री वितरण गरिरहेको छ।
अष्ट्रोलर्प कुखुरा पाल्न कोही किसान चाहनुभयो भने चाहिँ कसरी सम्पर्क राख्ने होला?
अब कोही किसानलाई मानिलिउँ यसको चाहिँ चल्ला चाहियो भने हामीले जहिले जुनसुकै वर्ष पनि मक्सीबाट चल्ला उत्पादन गर्छौँ। उहाँहरूले कार्तिकमा आएर चाहिँ चल्लाको अर्डर गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि उहाँले कति चाहिने हो त्यति अर्डर गर्नुभयो भने हामीले उहाँहरूलाई चाहिँ मक्सिरदेखि लिएर जेठसम्म चल्ला दिन सक्छौँ हामीले।
जस्तो कि यहाँले नार्कमै आउनुपर्छ कि अन्य जिल्लाबाट किसानहरूले पाल्न चाहनुभयो अष्ट्रोलर्प भने यहीँ काठमाडौँको यो ललितपुरको नार्कमै अथवा नेपाल कृषि अनुसन्धानमै आउनुपर्छ कि अन्य अन्तमा पाइन्छ, अन्य जिल्लामा?
अब सरकारी फार्मको हिसाब गर्दाखेरि कुरा गर्नुपर्दा चाहिँ नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत खुमलटार भइगयो, अर्को चाहिँ परवानीपुरमा पनि हाम्रो चाहिँ छ। अनि त्यस्तै गरेर सरकार अर्को विभागको फार्ममा चाहिँ पोखरामा छ, अनि खजुरामा छ। चार ठाउँमा चाहिँ यो कुखुरा पाइन्छ सरकारी फार्ममा। अनि त्यहाँबाट चाहिँ जहाँ आफूलाई पाइपर्छ त्यहाँबाट चाहिँ उहाँहरूले लान सक्नुहुन्छ। यसको अलावा चाहिँ प्राइभेट सेक्टरमा पनि बिस्तारै चाहिँ यो सुरुवात भएको छ। जस्तो नेपालगञ्जमै पनि सुरुवात गर्नुभएको छ अष्ट्रोलर्प कुखुराको, गिरिराजाको नियमसारको, त्यो चाहिँ यहाँ चाहिँ स्थापना गर्नुभएको छ। जस्तो गोर्खामा पनि हामीले बाह्य स्रोत केन्द्र खोलेका छौँ। त्यहाँको किसानले पनि यहाँबाट चाहिँ चल्ला लगेर त्यसलाई माउ बनाएर त्यसबाट चाहिँ चल्ला निकालेर उत्पादन गरेर किसानलाई बिक्री वितरण गरिरहनु भएको छ। अनि अन्य प्राइभेट ह्याचरीहरूले पनि चितवनमा भयो होइन, यही भक्तपुरमा पनि भयो, उहाँहरूले चाहिँ यो कुखुराको चाहिँ उत्पादन गरिरहनु भएको छ। पूर्वमा पनि गर्नुभएको छ, इटहरीमा पनि गर्नुभएको छ।
भने पछाडि यो प्रत्येक जिल्लाको किसानहरूले सहजै चाहिँ पाउन सक्नुहुँदैन, कुनै कुनै ठाउँमा अथवा सीमित ठाउँहरूमा मात्रै छ।
अब भन्नाले त्यस्तो धेरै जहाँसुकै चाहिँ छैन होइन, तर यदि किसानले यो कुखुरा चाहिँ पाल्न चाहनुहुन्छ भने केही महिनाको चाहिँ वेट गरेर जहाँसुकै किसानले पनि पाउन सक्नुहुन्छ नेपाल राज्यभरिको।
जस्तो यो
सरकारी फार्ममा भयो भने उहाँहरूले चाहिँ अलिकति गुणस्तरीय चल्ला पाउनुहुन्छ, सस्तो रेटमा पाउनुहुन्छ। प्राइभेटमा भयो भने अब गुणस्तर सरकारीको जस्तो नहुन पनि सक्छ र मूल्य चाहिँ बढी हुन्छ फेरि।
यसको बजार चाहिँ कस्तो छ होला? अष्ट्रोलर्प कुखुराको बजार कस्तो छ होला?
अब अहिले चाहिँ के छ भने मान्छेहरूले बिस्तारै यो प्राङ्गारिक खानेकुरामा आकर्षण बढिरहेको छ, अवस्था छ। अब यी कुखुराहरूलाई हामीले प्राङ्गारिक तरिकाले पाल्न सक्छौँ, एन्टिबायोटिक नखुवाइकन, हर्मोन नदिकन हामी पाल्न सक्छौँ। एउटा रानीखेतको चाहिँ भ्याक्सिन लगाएको भरमा यी कुखुराहरू चाहिँ मजाले हुर्किन्छ। त्यसले गर्दाखेरि यो चाहिँ अन्य मासुको तुलनामा, ब्रोइलरको तुलनामा त धेरै नै यो चाहिँ प्राङ्गारिक मासु हो। यसले गर्दाखेरि अहिले बिस्तारै मान्छेहरू चाहिँ प्राङ्गारिक मासु खानामा इन्ट्रेस्ट भएको हुनाले यस्ता कुखुराहरूको चाहिँ माग बढिरहेको छ।
यहाँले चाहिँ अन्त्यमा चाहिँ हाम्रो आम किसानहरूलाई चाहिँ यो अष्ट्रोलर्प कुखुराको बारेमा चाहिँ थोरै केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने?
अब नेपालमा भएका ग्रामीण कुखुराहरूमध्येमा चाहिँ अष्ट्रोलर्प कुखुरा एउटा उत्साहवर्धक जात हो। यो कुखुरा पाल्दाखेरि हामीले त्यति साह्रो धेरै चाहिँ ब्रोइलर लेयर्स पाले जस्तो जोखिम चाहिँ मोल्नु पर्दैन र कम लगानीमा मनगी आम्दानी हामीले लिन सक्ने हुनाले विशेष गरी पर्यटकीय क्षेत्रमा चाहिँ यो कुखुराहरू पाल्न सक्यौँ भने किसानहरूले चाहिँ आफ्नो जीवनस्तर उकाल्न सक्छन्।
कार्यक्रम पोल्ट्री विशेषमा यहाँलाई अष्ट्रोलर्प कुखुराको बारेमा जानकारी गरायौँ। यहाँलाई कस्तो लाग्यो कार्यक्रम, यहाँले सल्लाह सुझाव पठाउन सक्नुहुनेछ। यति भन्दै कार्यक्रम पोल्ट्री विशेषबाट म सुबिना बिदा हुन चाहन्छु। जय कृषि, जय।